सबभन्दा पहिला त यहाँ हाम्रो प्राइम टेलिभिजनका सम्पूर्ण साथीहरूलाई स्वागत छ यो दोमुखा क्षेत्रमा, दोलखा भन्दा पनि दोमुखा क्षेत्र। यो हाम्रो शिव शताक्षी वडा नम्बर 10 मा पर्दछ। यो दोमुखा क्षेत्र राजमार्ग, महेन्द्र राजमार्गदेखि लगभग लगभग 3-3.5 किलोमिटर पर्दछ र अहिले एक्सेस पोइन्ट पनि सजिलो छ। र शिव शताक्षी वडा नम्बर 10 मा पर्ने यो दोमुखामा यहाँ आउने आगन्तुक पिकनिकहरू, तपाईँको धार्मिक आस्थामा आउने भक्तजनहरूलाई एउटा व्यवस्थापन गर्नुका लागि एउटा संस्था 2062 सालदेखि जिल्ला प्रशासन कार्यालयबाट दर्ता भएर आएको छ। यो संस्थाको नाम हो दोमुखा धार्मिक तथा पर्यटकीय विकास व्यवस्थापन संस्था। र यो संस्थाको भनेको चाहिँ म
संस्थापक अध्यक्ष।
चौथो कार्यकाल हो। यो भदौ असोजमा चौथो कार्यकाल मेरो सकिन्छ। अब यो 12 वर्षभन्दा एक दशकभन्दा बढी भयो होइन। 12 वर्ष यहाँ धेरै यो ठाउँ को चुनौतीहरू, उतार चढावहरू, तिता मिठा कुराहरूलाई भोग्दै, अनुभवहरू बटुल्दै म यहाँसम्म आइपुगेको छु।
पहिले त 12 वर्षमा खोलो फर्किन्छ भने अहिले खोलो फर्किया हो।
खोला फर्किन्छ भन्ने चाहिँ अब हामीले पनि उखान सुनेका छौँ।
उखान छ हाम्रो,
अब मेरो चाहिँ 12 वर्ष विदेशको अनुभव र 12 वर्ष यो दोमुखामा गर्दाखेरि लगभग लगभग 24 वर्ष चाहिँ जीवनको मैले यहीँ बिताइरहेको छु।
उतार चढाव
र यसको उतार चढाव, तिता मिठा कुराहरू, चुनौतीहरूलाई पार गर्दै यहाँसम्म आउँदाखेरि 3टा 4टा समितिहरू फेरबदल हुँदै गर्दाखेरि समिति आए, समिति गए, तर म यहाँको विकासको लागि म आफै साँची छु।
गए,
12 वर्ष निरन्तर जुन यहाँ यो समाजले, यहाँका आजीवन सदस्यज्यूहरूले, यहाँको संस्थापक सदस्यज्यूहरूले जुन मलाई छनौट गरेर माया गर्नुभएको छ, म त्यसको लागि चाहिँ भनेको उहाँहरूलाई यो च्यानल मार्फत पनि भनेको चाहिँ सम्झिन चाहन्छु।
माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ, सद्भाव छ,
आजको दिनहरूमा उहाँले माया गर्नुभएको छ, उहाँहरूको माया अनुरूप नै भनेको चाहिँ मैले पनि अब सकि नसकी धेरै ठुलो कुरा नगरे पनि यो दोमुखालाई एउटा सजाउने, सिँगार पटार गर्ने एउटा कोसिस गरेको छु। यहाँ भनेको चाहिँ यो प्राकृतिक सौन्दर्यले, अझ प्राकृतिक सौन्दर्यले यो आफै सिँगारिएको ठाउँहरू, यसलाई मात्रै हामीले सिँगार पटार गर्ने काम मात्रै गरेका छौँ।
टिमवर्क हो,
टिमवर्क हो। यो 12 वर्षको अन्तरालमा काम गर्दै गर्दाखेरि धेरै चुनौतीहरू हामीले
उतार चढाव
चिर्दै, उतार चढाव भएर तिता मिठा कुराहरूको अनुभव लिँदै यहाँसम्म आइसक्दाखेरि भनेको चाहिँ आज पनि एउटा यो शिव शताक्षी नगरपालिकामा एउटा होटल व्यवसाय सङ्घ भनेको चाहिँ गठन नभएकोले गर्दाखेरि अब हामीलाई आवश्यकता भनेको चाहिँ भएकोले गर्दाखेरि हामीले अथक प्रयास को निमित्त आज हामी सफल भएको छौँ। यहाँ यो शिव शताक्षी नगरपालिका बाट नै भनेको चाहिँ यो हाम्रो दोमुखामा सबभन्दा धेरै फुडिङ लजिङ भएको होटल व्यवसाय यो ठाउँमा भएकोले गर्दाखेरि यसको नेतृत्व भनेको चाहिँ यो दोमुखाले लिएको छ। र मेजरहरूमा अध्यक्ष, कोषाध्यक्ष, सचिव सँगसँगै भनेको चाहिँ अरू क्षेत्रहरूलाई समेट्दै
होइन त प्रमुख सल्लाहकार हुनुहुन्छ दाइ, त्यो सानो पद हो र भने कति विश्वास गरे कि हजुरलाई?
ठिकै छ। यहाँ होइन, यहाँहरूले माया गर्नुभएको छ, त्यसले गर्दा पनि म एउटा अभिभावकको रूपमा यहाँ भूमिकामा अगाडि सरेर आफ्नो योगदानहरू दिएकै जस्तो लाग्छ होइन। यहाँहरूको माया ममता, उहाँको हृदय, उहाँको कुराहरूलाई म शिरोधार्य गर्दै यो संस्थापक
अब यहाँले यहाँ संस्थापक भइरहँदा यो क्षेत्रको विकास र समृद्धिका लागि यहाँको गुरु योजना के छ? फेरि पनि नेतृत्वमा आउने हो?
यो विषयमा यो संस्थाको लागि हामीले एउटा डिपिआर तयार गर्दै गर्दाखेरि पछिल्लो समयमा हाम्रो शिव शताक्षी नगरपालिकाले एउटा अभिभावकको रूपमा गुरु योजना उहाँहरूले आफै बनाउनु भएको छ। त्यो गुरु योजना अन्तर्गतै भनेको केही ठुला बडा कामहरू हामीले अगाडि सारेका छौँ, जसमा भनेको चाहिँ हाम्रो मैले धेरै ठाउँमा हाम्रो शिव सतासी नगरपालिकाको उहाँको सिङ्गो टिम, मेयर, उपमेयर, प्रशासकीय अधिकृत, हाम्रो लेखा अधिकृतज्यूहरू सबै सम्पूर्णलाई मैले ठाउँ ठाउँमै भनेको चाहिँ उहाँहरूको योगदानहरू यो दोमुखालाई होइन। हुनु त भनेको हाम्रो क्षेत्रमा जम्मा 3टा पर्यटकीय क्षेत्र छ, सतासी धाम, चिल्लागढ, दोमुखा। त्यसमध्येमा मलाई लाग्छ हाम्रो यो दोमुखालाई अत्यधिक माया ममता उहाँहरूले दिनुभएको छ र यो ठाउँबाट केही आय आर्जन हाम्रो स्थानीय सरकारलाई पनि केही होस् भन्ने।
दाइ एकैछिन मैले रोकेँ, यो दोमुखाको किंवदन्ती, नदी एउटै छ, कसरी दोमुखा दाइ यो
विशेष भनेको चाहिँ अब हामी सबैलाई थाहा भएकै कुरा हो, कुनै पनि सहरहरू, कुनै पनि क्षेत्रहरू खोला नालाको किनारमै रहेको सिभिलाइजेसन सभ्यताहरू खोला नालाको किनारबाटै सुरु भएको हामीले अब जानेका छौँ, पढेका छौँ।
क्षेत्र विकास
यो पनि भनेको चाहिँ एउटा कन्काई नदीको तटीय क्षेत्रमा एउटा आफैमा यो सौन्दर्यकरण आफैमा भएर प्राकृतिक रूपले यो पिकनिक खाने ठाउँहरू, धार्मिक ठाउँहरू आफै विकसित भएको हो। यसलाई कसैले भनेको चाहिँ एउटा कृत्रिम गरेर किंवदन्ती चाहिँ अब मैले सुनेअनुसार चाहिँ अब यो कहाँसम्म सत्य हो, तर भनेको चाहिँ हजुर पहिला पहिला
होइन, यसको किंवदन्ती त होला नि त दाइ, हजुरले सुने त्यो त्यतै छोडिदिउँ, कति सत्य हो, तर हजुरले सुने हो, किनकि नसुने भए तपाईँ किन अभियानमा लाग्नुभयो?
पहिला पहिला यो गाडी घोडाहरू नभएको अवस्थामा त्यति बेला मानिसहरू
पाँचथर, भोजपुर,
पान्थर भोजपुरहरू, इलाम, ताप्लेजुङहरू बाटोहरू चाहिँ भनेको चाहिँ पैदल यात्रा नै उहाँले गर्नुहुन्थे। त्यो समयमा भनेको चाहिँ यो किनारबाट चाहिँ अब उहाँहरू यात्रा गर्दै जाँदाखेरि अब रात्रकालीन उहाँहरूलाई भोक लाग्दाखेरि होइन, उहाँहरूले अब यो कन्काई माईलाई, जो कि हाम्रो सातवटा माई भएर यहाँसम्म आइपुग्दा कन्काई माई भनेर हामी चिन्दछौँ। त्यो कन्काई माई, माई खोलालाई हामीले अब भाकेर सम्झेर होइन चाहिँ देवीलाई हामीले पुकार्यौँ भने पुकार्दाखेरि उहाँहरूको अब हजुर प्रकट भएर उहाँहरूले अब खानेकुराहरू, बाँसहरू होइन उहाँले दिनुहुन्थ्यो अरे।
पुकार्दा, प्रार्थना गर्दा प्रकट भएर भन्नु त्यो बेला
र अब भोलिपल्ट बिहान चाहिँ भनेको चाहिँ अब सो गन्तव्यमा आफूहरू लाग्नुहुन्थ्यो। र त्यसरी भनेको चाहिँ किंवदन्तीमा चाहिँ हामीले सुनेका हौँ होइन। अब देवी छछती देवीहरू अब धेरै टाढा टाढाबाट चाहिँ गङ्गाजलको रूपमा नै यहाँबाट बोतलहरूमा भरेर लानुहुन्छ, आफ्नो देउता कोठामा चोख्याउनुको कामहरू गर्नुहुन्छ भन्ने अहिले पनि हामीले भनेको यो विश्वास।
त्यो एउटा विशेषता भयो दाइ। मेरो आशय जस्तै एउटा विशेषता यहाँको गङ्गाजल, भारतको समुद्र या समुद्री तटको गङ्गाजल जत्तिकै यसको धार्मिक महत्त्व छ, त्यसमाथि माई भन्ने बित्तिकै हामी पुकार ल्याउने माई हाम्रो सबभन्दा पहिले मुखमा झुन्डिने आमा मिन्स माई हो होइन। त्यो अवस्थामा यहाँ त अब भन्न 12-15 देखि यही सेक्टरमा लाग्नु भएको छ। यहाँ आउने धार्मिक पर्यटकहरूको धारणा के छ यो सन्दर्भमा?
यहाँनिर भनेको चाहिँ हामीले पर्यटकीय क्षेत्र मात्रै होइन, जसरी हाम्रो यो संस्थाको व्यवस्थापन नाम जुन गरेका छौँ दोमुखा धार्मिक तथा पर्यटकीय विकास व्यवस्थापन संस्था भनेर, यसले दुइटै पाटोलाई समेटेर प्यारलली अगाडि बढ्दछ। उहाँको मूल उद्देश्य नै त्यही हो हाम्रो। जसमा भनेको चाहिँ अब धार्मिक क्षेत्रको बारेमा कुरा गर्दै जाँदाखेरि यो झापा जिल्लामा सबभन्दा ठुलो मेला नै भनेको चाहिँ मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति भनेर चिनिन्छौँ, माघ 1 गते।
माघ 1 गते
पहिला पहिला त अब 14-15 दिनसम्म नै भनेको चाहिँ मेला लाग्थ्यो, अहिले घट्दो छ होइन। त्यसलाई चाहिँ अब 2 दिन 3 दिनमै टुङ्ग्याउनुहुन्छ अब यहाँको व्यवस्थापनमा। र अब त्यो आस्था राखेर मकर सङ्क्रान्तिमा नुहाउँदाखेरि भनेको चाहिँ एकदम भनेको धार्मिक आस्था राखेर धेरै
शरीर स्वस्थ हुने, रोग व्याधि नलाग्ने,
हो रोगहरू, रोग व्याधहरू भनेको चाहिँ निको हुने, यी यस्ता किंवदन्ती भन्नाले अब आस्था राख्ने, अब धार्मिक आस्था राख्नेहरू भक्तजनहरू धेरै आउने गर्नुहुन्छ है। अब त्यसमा भनेको चाहिँ यो कन्काई नदीको तटीय क्षेत्रमा दायाँ बायाँ होइन, पूर्व पश्चिमतिर भनेको तपाईँको सयौँ मठ मन्दिरहरू अहिले पनि देख्न सक्छौँ हामीले। जसमा भनेको चाहिँ तपाईँको यतापट्टि भनेको लक्ष्मीनारायण मन्दिर, शिवालय मन्दिर भनौँ, गुम्बाहरू भनौँ, चर्चहरू भनौँ, धेरै भनेको चाहिँ अब आस्था राखेर
यस धार्मिक सहिष्णुताको एउटा केन्द्रबिन्दु।
हजुर केन्द्रबिन्दु चाहिँ हो। मैले यहाँनिर चौथो कार्यकालमा आइपुग्दाखेरि अरू धेरै ठुला भौतिक संरचनाहरू अब राज्यको करोडौँ करोडौँ लाउनु भन्दा पनि यसलाई सिँगार पटारको कामहरू चाहिँ प्राथमिकतामा राखियो र धेरै ठुलो कामहरू गरे जस्तो लाग्दैन। तर यो सिँगार पटार गर्दै गर्दाखेरि पनि भनेको चाहिँ अब पर्यटकहरूलाई लोभ्याउने कामहरू भएको छ जस्तो लाग्छ मलाई।
दोमुखाको एउटा भिजन चाहिँ आएछ,
पछिल्लो समयमा 72-73मा यो संस्था चाहिँ 62मा दर्ता भएर यहाँसम्म आइपुगेको हो र पछिल्लो समयमा भनेको चाहिँ 73मा हाम्रो शिवशताक्षी नगरपालिका भएर यहाँ आइरहँदाखेरि अब अधिकार अब माथिबाट भनेको चाहिँ नेपाल सरकारले तपाईँको स्थानीय सरकारलाई अधिकार दिँदै गर्दाखेरि हाम्रो शिवशताक्षी नगरपालिकाले पछिल्लो समयमा यो ठाउँलाई, यो ठाउँको भौतिक, यो सांस्कृतिक कुराहरूलाई बुझेर उहाँहरूले अत्यधिक उहाँहरूले माया गरेर यो ठाउँलाई अगाडि बढाउँ भन्ने कुराहरू उहाँको सहयोगहरू हामीलाई आइरहेको छ र हामी सहयोगार्थ भनेको हामी हातेमालो गरेर पनि उहाँहरूसँग हिँड्न चाहन्छौँ। अझै यो सम्भावना अझै धेरै छ जुन प्रबल छ, जसमा चाहिँ भनेको म आशावादी छु। हाम्रो नेपाल सरकारबाट भनेको चाहिँ हाम्रो स्थानीय सरकारले हामीलाई अझै पनि केही बाधा अडचनहरू यो प्रोजेक्टहरूलाई अगाडि बढाउनुको लागि भनेको चाहिँ बाधा अडचनहरूलाई फुकाउँदै त्यो अघि हजुर विश्वस्त छु।
अघि बढ्नेमा आशा विश्वस्त हुनुहुन्छ दाइ।
उहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो
अन्त्यमा के भन्नुहुन्छ समग्र शिवशताक्षीवासी देशभरिका जनताहरूलाई आह्वान गर्नुहोस् न, यत्रो बनाउनु भएको छ यहाँले,
यत्रो बनाउनु भन्दा पनि मैले धेरै ठुलो कुरा चाहिँ गरेको छुइनँ।
अभियान सुरु गरेको छ,
एउटा अभियान चाहिँ के छ भने मैले हाम्रो साथीहरूलाई, हाम्रो कम्पिटिटर साथीहरूलाई पनि म के भन्न चाहन्छु भने एउटा कुरा चाहिँ हामी हेल्दी कम्पिटिसन गरौँ होइन, एकले अर्कालाई खुट्टा तान्ने नगरौँ, हामी हेल्दी प्रतिस्पर्धा गरौँ।
खुट्टा तान्ने काम नगर्ने, जस नगरपालिकाको साथ पूर्ण छ तपाईँ
हजुर, जो जिते जो हारे पनि हाम्रो समाज बन्दछ होइन, समाज बन्नुपर्छ, एउटा राम्रो स्वच्छ समाज बनोस् जसले चाहिँ भनेको चाहिँ
परिवार बन्नुपर्छ। म चाहिँ यहाँलाई नगरपालिका सहयोग कस्तो छ?
एकदम राम्रो। मैले त नगरपालिकालाई 100मा भनेको चाहिँ 80 चाहिँ म दिन चाहन्छु।
बिच किन बाँकी दाइ?
20 चाहिँ भनेको चाहिँ किन हामीले पनि छोड्नु पऱ्यो नि त, हामीले पनि गर्ने काम त सबै नगरपालिकाले गर्यो भने त हाम्रो अर्थै रहँदैन।
हामीले के गर्ने,
त्यसले गर्दाखेरि 80 चाहिँ मैले नगरपालिकालाई रिमार्क दिएँ होइन। उहाँहरूले अझै पनि भनेको चाहिँ अब केही आश्वासनहरू वचनहरू दिनुभएको छ, त्यो आश्वासन र वचनहरूलाई पुरा गरिदिनुहुन्छ भन्ने म विश्वस्त छु।
पुरा गर्ने
र अगाडि बढ्दाखेरि एउटा यो शिवशताक्षी नगरपालिकालाई पनि एउटा नमुनाको रूपमा यो
आह्वान गर्नुहोस् न दाइ, आह्वान गर्नुहोस् न यहाँ आउनेहरूलाई के भन्नु?
आउनुहोस्। यो पछिल्लो समयमा आगन्तुकहरू पिकनिक खाने, रमाउने, यो धार्मिक आस्था राख्ने भक्तजनहरूलाई सबैलाई एकचोटि दोमुखा आइदिनुहोस् होइन, यहाँ भिजिट गरिदिनुहोस्। सबै कुराको व्यवस्थापन गर्ने हामी प्रयास गर्छौँ र तपाईँहरूलाई यहाँबाट चित्त बुझाएर नै पठाउँछौँ भन्ने म आह्वान गर्दछु। एकचोटि आइदिनुहोस् यो ठाउँमा।